कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्वागत सहित सादर प्रणाम छ। नमो नमः। श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा पाँचौं स्कन्धमा हामी आइपुगेका छौँ। 22औं अध्यायमा हजुरको ध्यान जाओस्। 13वां श्लोक आजको विषयवस्तु रहेको छ। 12वटा श्लोकहरू हामीले वाचन गरिसकेका छौँ। सूर्यका किरणभन्दा 1 लाख योजन माथि चन्द्रमा छ। चन्द्रमाका माथि 3 लाख योजन माथि अभिजित नक्षत्र सहितको 28 नक्षत्रहरू छन्। नक्षत्रहरूभन्दा 2 लाख योजन माथि शुक्रको ग्रह बताइएको छ। अब यसैका बारेमा, यो शुक्रका गतिका बारेमा यहाँ वर्णन गरिन्छ, यसलाई हेर्नुहोला। उशनसा बुधो व्याख्यातस् तत उपरिष्टात् 2 लक्ष योजनतो बुधः सोमसुत उपलभ्यमानः प्रायेण शुभकृत यदार्कात् व्यतिरिच्येत तदातिवाताभ्रप्रायान वृष्ट्यादिभिः भयमाशंसते। अब यसका बारेमा बताइयो कि शुक्रका अनुसार नै बुधको पनि गति वर्णन गरिएको छ। उशनसा, उशनसा भन्नाले यो शुक्रका गति अनुसारले बुधो व्याख्यातः, बुधको गति पनि वर्णन गरियो, त्यही अनुसारको बुधको पनि व्याख्या गरिएको छ। तत उपरिष्टात्, ततः ती शुक्र ग्रहदेखि, यहाँसम्म बताइयो नि, चन्द्रमा भन्दा माथि नक्षत्रहरू छन्, नक्षत्रहरू भन्दा माथि 2 लाख योजन माथि शुक्र छन्। त यहाँ तत उपरिष्टात् भन्नाले यहाँ शुक्रदेखि माथिको 2 लक्ष योजन तो 2 लाख योजन माथि बुध, बुधको गति बताइएको छ। बुध, बुधको गति बताइएको छ। सोमसुत, ये बुधको हुन्, सोमका पुत्र हुन्, अर्थात् चन्द्रमाका पुत्र हुन्। यी उपलभ्यमान, यी माथि रहेका छन्। यस प्रकारको वर्णन यहाँ गरियो। शुक्रभन्दा माथि बुध रहेका छन्। बुधको हुन् सोमसुतः, चन्द्रमाका पुत्र हुन्। प्रायेण शुभकृत, प्रायः अधिकांशतया बुध कस्तो गर्दछन्? शुभकृत, मंगल कर्म गर्नेवाला, मंगल कर्म गर्दछन्। यदार्कात, यदा अर्कात, अर्कात सूर्यबाट, व्यतिरिच्येत, जब यिनी अलग हुन्छन्, अर्कात व्यतिरिच्येत, सूर्यबाट जब यिनी अलग हुन्छन्, तदा अतिवाताभ्रप्रायानावृष्ट्यादि भयमाशंसते। अब यहाँ अतिवात एकदमै जोरको हावा चल्ने, सूर्यबाट अलग भएमा यी बुधले कस्तो गर्दछन्? अतिवात गर्दछन्, आँधी लिएर आउँछन्। अभ्र प्राय अनावृष्टि आदि भयम, अभ्र घना बादल आकाशमा भरिन्छ, अनावृष्टि आदि भयम आशंसते, यो अनावृष्टिको भयलाई पनि बताउँछ। प्रायः सूर्यबाट अलग भएको अवस्थामा बुधले आँधी, हावाहुरी, घना बादल, अनावृष्टि आदि गरिदिने यस्तो जनाउँछ। यहाँ शुक्रबाट बुधको गतिको व्याख्या गरियो। अब यो भन्नुको अर्थ के हो? शुक्रका सँगसँगै या शुक्रका अगाडि पछाडि यसरी बुध हिँडेको हुन्छ। अनि यहाँ जब यसो बताइयो है, सूर्यभन्दा अधिक हुन्छ या सूर्यको गतिलाई उल्लङ्घन गरेर हिँड्दछ, त्यसबेला आँधीबेरी, मेघगर्जन आदि, अनावृष्टि आदिको शङ्का गरिन्छ। यस प्रकारले यहाँ एउटा वर्णन भागवतमा गरियो। 14 नम्बरको श्लोकलाई हामीले हेर्यौँ भने यो बुधभन्दा 2 लाख योजनमाथि मङ्गल ग्रह रहेको छ। बुधभन्दा माथिको मङ्गल ग्रह रहेको छ। यसको वर्णन 14 नम्बरको श्लोकमा दिइएको छ। यसैलाई हामी एकपटक स्वाध्याय गरौँ है त। 14 नम्बरलाई अत ऊर्ध्वमङ्गारकोपि योजनलक्ष द्वितयौ उपलभ्यमानस् त्रिभिस्त्रिभिः पक्षैरेकैकशो राशीन् द्वादशानुभुङ्क्ते यदि न वक्रेणाभिवर्तते प्रायेण शुभग्रहो घशंसः। अब यहाँनिर के बताइयो? अत ऊर्ध्वम, अत ऊर्ध्वम भन्नाले कसको कुरा चलिरहेको छ? बुध ग्रहको कुरा चलिरहेको छ। बुध ग्रहदेखि ऊर्ध्वम भनेको माथि, अंगारकः अपि, अंगारकः, अंगारक भन्छ मंगललाई, मंगल ग्रह पनि योजन लक्ष्य द्वितयम, योजन भन्नाले योजन, लक्ष्य भन्नाले लाख, द्वितय भन्नाले दुईवटा, यानि कि 2 लाख योजन माथि अत ऊर्ध्वम, यी बुधदेखि माथि यी उपलभ्यमान, यी उपलब्ध रहेका छन्, यी रहेका छन्, बुधदेखि माथि छन्। अनि यिनका बारेमा भनियो त्रिभिः त्रिभिः पक्षै एकैकशो। अभि बुध कस्ता हुन्? त्रिभिः त्रिभिः पक्षै, तीन तीन पक्षका द्वारा, तीन पक्षका द्वारा, तीन पक्ष भन्नाले एक पक्ष भन्नाले 15 दिन, तीन पक्ष भन्नाले 45 दिन, एकैकशो राशि, तीन तीन पक्षहरूका द्वारा एक एक राशि गरेर, एक एक राशि गरेर यी के गर्दछन्? द्वादशान अनुभुक्ते, तीन तीन पक्ष एक राशिमा गरेर यस प्रकारले 12 राशिको भोग गर्दछन्। यदि न वक्रेण अभिवर्तते, यदि वक्र गति, वक्र गति भन्नाले उल्टो गतिले यिनी हिँडेनन् भने, वक्र गतिले यी अगाडि बढेनन् भने यी तीन तीन पक्षहरूका द्वारा एक एक गरेर 12 राशिको भोग गर्दछ। प्रायेण यी कस्ता हुन्? प्रायेण प्रायः यी कस्ता हुन्? यहाँ यिनका बारेमा बताइयो। अशुभ ग्रह अघशंसः, यी प्रायः यी कस्ता, यिनलाई अशुभ ग्रह भनेर मानेको छ। अघशंसः अमंगल सूचक यिनलाई मानिन्छ। एकदमै शुभ ग्रह मानिँदैन, अशुभ ग्रह मानिन्छ अनि अमंगल सूचक यिनलाई मानिन्छ। यस प्रकारको वर्णन यहाँनिर गरियो। अघशंस, अघ भन्नाले पाप वा दुःखको सूचक। यदि वक्री भएन, उल्टो घुमेन भने एक राशिलाई तीन पक्षमा पार गर्दछन्। यस प्रकारको यिनको भोग रहेको छ। 15 नम्बरलाई यहाँ हेर्नुहोला। तत उपरिष्टात् 2 लक्ष योजनान्तर्गतो भगवान बृहस्पति रेकैकस्मिन् राशौ परिवत्सरं परिवत्सरं चरति यदि न वक्रः स्यात् प्रायेण अनुकूलो ब्राह्मणकुलस्य। यहाँ मंगलदेखि माथि 2 लाख योजनको दूरीमा देवगुरु बृहस्पति रहेका छन्। यी जसरी सूर्य एक राशिमा एक महिना रहन्छन् भनेपछि यस्तै यिनी चाहिँ एक राशिमा एक वर्षसम्म रहन्छ। यस प्रकारको भोग बृहस्पतिको रहेको हुन्छ। अनि यी अनुकूल ग्रह मानिन्छन्, राम्रा ग्रह मानिन्छ। ब्राह्मण कुलका यी ग्रह अनि ब्राह्मण कुलका अनुकूल ग्रह यिनलाई मानिन्छ। राम्रा शुभ कर्म हुन्छन्, यस प्रकारको भनिन्छ है। तत उपरिष्टात् त्यो मंगलदेखि माथि 2 लक्ष योजना अन्तर्गतो, 2 लक्ष 2 लाख योजनका अन्तर्गत त्यसको दूरीमा रहेका भगवान बृहस्पति, भगवान बृहस्पति ऐश्वर्यशाली बृहस्पति एकैकस्मिन् राशौ, एकै राशिमा, एक एक राशौ, एक एकस्मिन् राशौ, एक एक राशिमा परिवत्सरम परिवत्सरम चरति, एक एक वर्षका अनुसारले। जसरी सूर्यले 12 राशिमा घुम्दै एक वर्ष पुरा गर्छन् त संवत्सर भन्छन्। बृहस्पतिका लागि परिवत्सर शब्द प्रयोग गरिएको छ। त एक एक वर्षका दरले भोग गर्दछन् चरति। यदि न वक्र स्यात्, यदि वक्रगामी भएनन् भने, वक्रगामी भन्नाले उल्टो गतिवाला, उल्टो हिँड्ने, त्यस्तो भएनन् भने वक्र न स्यात् प्रायेण अनुकूलो ब्राह्मण कुलस्य, प्रायः प्राय गरी ब्राह्मण कुलका लागि अनुकूल हुनेवाला मानिन्छन्। यस प्रकारका बृहस्पतिजी महाराज हुन्। बृहस्पति भन्नाले देवगुरु, यिनलाई एक वर्षमा एक राशिको भोग गर्नेवाला यिनी मानिन्छन्। अब 16वां श्लोकलाई हेरौँ। तद उपरिष्टात् योजनलक्षद्वया प्रतीयमानः शनैश्चरः एकैकस्मिन् राशौ त्रिंशन्मासान् विलम्बमानः सर्वानेवानुपर्येति तावद्भिरनुवत्सरैः प्रायेण हि सर्वेषामशान्तिकरः। यी शनिजी महाराज कति टाढा रहेका छन् यसको यहाँबाट वर्णन प्राप्त हुन्छ। हेर्नुस्, यी जो बृहस्पति भन्दा माथि तत उपरिष्टात् भन्नाले बृहस्पति महाराजको कुरा आयो। बृहस्पति महाराज भन्दा तत शब्दले बृहस्पति अर्थलाई जनाउनुहोस्। उपरिष्टात् माथि माथि, योजन लक्ष द्वयात 2 लाख योजनको दूरीमा प्रतीयमान रहनेवाला प्रतीत हुनेवाला शनैश्चर, यी शनि ग्रह, यी शनैश्चर महाराज एकैकस्मिन् राशौ, एक एकस्मिन् राशौ, एक एक राशिमा त्रिंशन् मासान विलम्बमान, एक राशिमा हेर्नुहोस् सबै ग्रहको चाललाई यहाँ बताइयो। यहाँ एक राशिमा त्रिंशत मासान, त्रिंशत भन्नाले 30 महिनासम्म बस्दिनुहुन्छ, जाँदै जानुहुन्न। एक राशिमा बसेपछि कति महिना शनिले लगाइदिन्छन् भन्नुहोस् त, के बुझ्नुभयो? एकै राशिमा कति महिना बस्नुहुन्छ? 30 महिना है। 30 महिना भन्नाले 12 महिनाको एक वर्ष, 12 ढाम 30। त यहाँ 2.5 वर्षसम्म एकै राशिमा विलम्बमान, विलम्बमान ढिला गरिकन, विलम्ब गरिकन जहाँ बस्यो त बस्यो है। त यस प्रकारका शनि महाराज सर्वानेवानुपर्येति, सर्वान एव अनुपर्येति, एक पछि अर्को राशिमा गर्दै सबै राशिहरूलाई अनुपर्येति उनीहरूमा क्रमशः भ्रमण गर्दछन् या राशिहरूलाई अतिक्रमण गर्दछन्। अब एकैमा 2.5 वर्ष बसेपछि, एकैमा 2.5 वर्ष बसेपछि अब सम्झनुहोस् त, 12 राशिमा जाँदा जाँदा त कति समय लाग्यो? एक चक्र चलाउँदा 30 वर्षमा एक चक्र लाग्ने भयो। यो शनिको प्रवेश एक राशिमा कति समयपछि आउने भयो? 30 वर्षपछि।
त यस प्रकारले एक एकस्मिन् राशौ त्रिंशन् मासान विलम्बमानः सर्वान् एव अनुपर्येति, एक राशिमा 30 महिनासम्म बस्दै यस प्रकारले 30 वर्षमा अनि यो यस प्रकार शनिले हिँड्नेवाला यसलाई अनुवत्सर भनिदियो। तावद्भि अनुवत्सरै, यस प्रकारका 30 वर्षमा सबै राशिमा अतिक्रमण गर्दछन्। अनुवत्सर प्रायेण हि सर्वेषां अशान्तिकरः, प्राय शनिलाई अशान्ति गर्नेवाला यस प्रकारको ग्रह भनेर भनिएको हुन्छ। त एकको भागमा यी 30 वर्षमा यहाँ पुग्दछन्। प्रायः यी सबैका लागि अशान्तकारी हुन्। यस प्रकारको हेर्नुहोस् यहाँनिर बताइयो। अब अगाडि बढौँ है। 16 नम्बरको यसमा शनिसम्मको बतायो। अब शनिभन्दा माथि सप्तर्षिहरू यहाँ रहेका छन्, उनीहरूका बारेमा यहाँ बताइन्छ। अब ल है, एकैछिन, मेरो त आज यो कस्तो भइरहेछ भने आफै यो माउस अटोमेटिक हल्लिनेवाला खोइ के रोग लागेको छ, यस्तो भइरहेछ। ल अब 17 नम्बरमा हामी जाउँ। 17 नम्बर श्लोकलाई हामी चाहिँ पढौँ है त। 17 नम्बरले के भन्छ? तत उपरस्मादृशय एकादश लक्ष योजनान्तर उपलभ्यन्ते य एव लोकानां समनुभावयन्तो भगवतो विष्णोर् यद परमं पदं प्रदक्षिणं प्रक्रमन्ति। अब यहाँनिर ततः उत्तरस्मात् भनेर दिएपछि कसको कुरा गर्यौं हामीले? शनि महाराजको कुरा गर्यौं। शनि महाराज भन्दा उत्तरस्मात्, उत्तर उत्तरतिर यानि कि माथि माथितिर, ऋषयः, ऋषयः कश्यप आदि 7 ऋषिहरूको कुरा गरिएको छ। यी कति माथि छन् सप्तर्षिहरू? एकादश लक्ष योजनान्तर, 11 लाख योजन माथि सप्तर्षिहरू उपलभ्यन्ते, यी देखिन्छन्, रहेका हुन्छन्। शनिभन्दा 11 लाख योजन माथि सप्तर्षिहरू रहेका हुन्छन्। य एव लोकानाम, ये यी ऋषिहरू लोकानाम प्राणीहरूको, हैन? अब यी प्राणीहरूको सम अनुभावयन्तः, सम अनुभावयन्तः कल्याण गर्दै, प्राणीहरूको कल्याण गर्दै अनुभावयन्तः भगवतो विष्णोर यद परमं पदम, भगवान विष्णुको जो परम पद छ, जो ध्रुवलोक छ, त्यसको प्रदक्षिणं प्रक्रमन्ति, त्यसको प्रदक्षिणा गर्दछन्। को? सप्तर्षिहरू, हैन? जो भगवानको विष्णोर यद परमं पदम, भगवान विष्णुको जो पद छ त्यो पदलाई के भनियो? ध्रुवलोक भनेर भनिएको छ है। ध्रुवलोकलाई विष्णु पद पनि भनिन्छ अनि भगवानको परम पद पनि भनिन्छ। त्यसको प्रदक्षिणा गर्दछन्। शनिभन्दा 11 लाख योजनको दूरीमा रहेका सप्तर्षिहरू आफूभन्दा माथि रहेको ध्रुवलोकको परिक्रमा गर्दछन्। अनि अब हजुरहरूलाई लाग्ला कि यो सप्तर्षिहरूभन्दा ध्रुवलोक कति माथि छ, यसको पनि त्यही अनुसारले वर्णन आगामी यो अध्यायमा गरिन्छ। यहाँसम्म यो सप्तर्षिहरूको लोकको वर्णन गर्दै यो 22औं अध्याय पूर्ण हुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे ज्योतिश्चक्रवर्णने द्वाविंश पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अथ त्रयोविंशोऽध्यायः। त्रयोविंश 20 पछिको तेस्रो अर्थात् 23औं अध्यायको अब यहाँ वर्णन गरिन्छ। श्री शुक उवाच। अब हेर्नुस्, यहाँ शिशुमार चक्रको वर्णन गरिएको छ। यसलाई राम्ररी सम्झनुहोला, बुझ्नुहोला। यहाँ यो संक्षिप्त रूपमा यहाँ वर्णन गरिएको छ, यसलाई हेरौँ है त। श्री शुक उवाच, श्री शुकदेवजी महाराज भन्नुहुन्छ। पहिलो 23औं अध्यायको पहिलो श्लोकलाई हामी हेरौँ। अथ तस्मात् परतस्त्रयोदश लक्ष योजनान्तरतो यत्तद् विष्णोः परमं पदमभिवदन्ति यत्र महाभागवतो ध्रुव औतानपादिरग्निनेन्द्रेण प्रजापतिना कश्यपेन धर्मेण च समकालयुग्भिः स बहुमानं दक्षिणतः क्रियमाण इदानीमपि कल्पजीविनामाजीव्य उपास्ते तस्यानुभाव उपवर्णितः। यहाँनिर जो विष्णुपद बताइयो, जो ध्रुवलोक बताइयो, त्यो सप्तर्षिहरूभन्दा 13 लाख योजन माथि रहेको छ। यस प्रकारको यहाँनिर वर्णन गरिएको छ। यसैलाई हामी हेरौँ है त। अथ यसै प्रकारले है, तस्मा परतः, तस्मात् त्यो सप्तर्षि लोकको कुरा गरियो, त्यसभन्दा परतः परे अर्थात् माथि त्रयोदश लक्ष योजनानन्तरतः, त्रयोदश लक्ष योजनानन्तरतः, योजना अनन्तरतः, त्यो सप्तर्षि ऋषिहरूको लोकभन्दा त्रयोदश 13 लक्ष लाख योजनको दूरीमा, सप्तर्षिको लोकभन्दा 13 लाख योजन माथि यस प्रकारको यत तद जो, यत तद जो प्रसिद्ध रूपमा रहेको विष्णोः परमं पदम अभिवदन्ति, जुन भगवान विष्णुको परम पद भनेर भनिन्छ, जसलाई ध्रुवलोक भनिन्छ। विष्णोः परमं पदम अभिवदन्ति, परम पद भगवान विष्णुको ध्रुवलोकको रूपमा जो भनिन्छ, यत्र जहाँनेर महाभागवतो, महाभागवत एकदम ठुलो भगवानका परम भक्त हैन, महाभागवत भन्नाले परम भक्त ध्रुव, ध्रुवजी महाराज रहनुहुन्छ। ध्रुवको औत्तानपादी, औत्तानपादी उत्तान राजाका पुत्रको। अनि यहाँनिर बताइयो औत्तानपा अग्निनेन्द्रेण, अग्निनेन्द्रेण यहाँ अग्निना इन्द्रेण, अग्निका द्वारा, अग्निका द्वारा, इन्द्रेण इन्द्रका द्वारा, अग्निना इन्द्रेण। अब हेर्नुस्, प्रजापतिना कश्यपेन, प्रजापतिका द्वारा, कश्यपेन कश्यपजीका द्वारा, धर्मेण च र साथमा धर्मका द्वारा पनि च समकाल युग्मिभिः, समकालमा सँगसँगै हिँड्नेवाला यिनीहरू सबहुमानम धेरै मान दिएर दक्षिणतः क्रियमाण, जसको दायाँबाट परिक्रमा गर्दछन्। यी सबैले इन्द्रका द्वारा, प्रजापतिका द्वारा, अग्निका द्वारा, कश्यपद्वारा, धर्मका द्वारा अहिले पनि यस लोकको आदरपूर्वक प्रदक्षिणा भन्नाले दाहिना पारेर प्रदक्षिणा जो गर्दै दक्षिणतः क्रियमाण इदानीमपि कल्पजीविनाम आजीव्य, कल्पसम्म जो मृत्युलोकमा बस्नेवाला आजीव्य यिनको आश्रय पाएर जहाँ भगवान ध्रुवजी उपास्ते बस्नु भएको छ। अनि तस्य इह अनुभाव उपवर्णितः, इह यो मनुष्य लोकमा तस्य उनै ध्रुवजीको अनुभाव उपवर्णितः, भगवद आराधना अनि उनको जो कीर्ति छ त्यसलाई उपवर्णितः यहाँ वर्णन गरिएको छ। यहाँनिर यो वाला जो ध्रुवजीको लोकका बारेमा वर्णन गरियो, अग्नि, इन्द्र, प्रजापति, कश्यप, धर्म, यिनको जो आदरपूर्वक प्रदक्षिणा गर्दछन् अनि यो कल्प पर्यन्त रहनेवाला लोकहरू यिनैका आधारमा बताइएको छ। अनि यो यिनका अनेक लोकहरूको चौथो स्कन्धमा पहिले यो वर्णन गरियो। अनि यहाँनिर भगवान विष्णुको जो परम पद हो त्यसमा ध्रुवजीको निवास छ। अनि ये नक्षत्र आदि ऋषि आदि उहाँको परिक्रमा गर्दछन्। दोस्रोलाई हेरौँ। सही सर्वेषां ज्योतिर्गणानां गृहनक्षत्रादीनां मनिमेषेण व्यक्तरंहसा भगवता कालेन भ्राम्यमाणानां स्थाणुरिव वष्टम्भ ईश्वरेण विहित शश्वदवभासते। अब यहाँनिर यी धेरै ग्रह नक्षत्र आदिको यहाँनिर यी ध्रुवलोकमा ध्रुवलोकलाई आधार बनाइएको छ। यो सधैँ प्रकाशित रहन्छ, यसैलाई भनिएको छ स हि सर्वेषां, स भन्नाले यो ध्रुवलोक नै, सर्वेषां सबै, ज्योतिर्गणानाम, ज्योतिर्गणानाम जो ज्योतिगणहरू छन्, जो ताराहरू छन्, जो ताराको गण छ, ग्रह नक्षत्रादीनाम, अब ज्योतिर्गणानाम यसमा ग्रह नक्षत्र आदीनाम अनिमेषाणा व्यक्तरंहसा, अनिमेषेण अव्यक्त रंहसा, अनिमेषाणा भने कहिले पनि आँखासम्म नझिम्काउने, यस प्रकारका कहिले नरोकिनेवाला अव्यक्त रंग जसको वेगलाई कसैले रोक्न सकिँदैन, यस्तो अव्यक्त वेगवाला भगवता कालेन, भगवता ऐश्वर्यशाली जो काल छ, कालका द्वारा यी भ्राम्यमाणानाम, यी कालका द्वारा पनि घुमाइएका यी जति पनि ग्रह नक्षत्र आदि ज्योतिहरू ज्योतिगण छन्, यी ताराहरूको जो समूह छ, स्थाणु इव, स्थाणु इव एउटा स्तम्भ जस्तै, एउटा ठुटो जस्तै अवष्टम्भ आधारको रूपमा, यानि कि एउटा यो किलो गाटेको जस्तो, मियोको जस्तो या एउटा स्तम्भको जस्तो यसलाई अवष्टम्भ स्थापित गरेर ईश्वरेण विहित, यो भगवानका द्वारा स्थापित गरिएको, यानि कि यसलाई केन्द्र मानेर, यसो सम्झनुहोस् नि, यो ध्रुवलोकलाई केन्द्र मानेर सबै यसको परिक्रमा गरिरहेका हुन्छन्। यो लोक शश्वत अवभासते, सधैँ प्रकाशित रहेका हुन्छन्। अब सारा ग्रह नक्षत्रहरू यो कालचक्रले सबैलाई छोएको हुन्छ। अनि यो ध्रुवलोक यो कस्तो हो, यो कालचक्रको पनि आधार भएकाले यसले कालचक्रलाई पनि अतिक्रमण गरेको छ, यस प्रकारको यहाँनिर भनिन्छ। अब यहाँनिर यो ध्रुवलोक एकै स्थानमा रहन्छ, यो परिवर्तन हुँदैन। अन्य सबै के हुन्छन्, ग्रह नक्षत्र तारा आदि यी सबैको परिवर्तन भइरहन्छ। यस प्रकारको वर्णन यहाँ गरिएको छ। अच्छा, अब हामी तेस्रो श्लोकमा जाउँ। यथा मेढे स्तम्भ आक्रमण पशव संयोजितास्त्रिभिस्त्रिभिः शवनैर्यथास्थानं मण्डलानि चरन्त्येवं भगणाग्रहादय एतस्मिन्नन्तर् बहिर्योगेन कालचक्र आयोजिता ध्रुवमेवावलम्ब्य वायुनोदीर्यमाण आकल्पान्तं परिचङ्क्रमन्ति नभसि यथा मेघाः श्येनादयो वायुवशाः कर्मसारथयः परिवर्तन्ते एवं ज्योतिर्गणाः प्रकृतिपुरुषसंयोगानुगृहीताः कर्म निर्मितगतयो भुवि न पतन्ति। अब यसैका बारेमा यहाँनिर यो ज्योतिर्गण आदि यसको परिक्रमा गरेका, यसको चक्र काटिरहेका, यो यसका बारेमा हेर्नुस्, यो वर्णन गरिएको छ। अब यहाँनिर एउटा जसरी हामी केही कुराको दाइँ गर्दा आफ्नो स्थानमा एउटा बीचमा स्तम्भ गाडेको हुन्छ, त्यसैको चारैतिर घुमिरहेका हुन्छन्, यसरी नै यहाँ बताइयो। यथा मेढी स्तम्भे, यथा जसरी मेढीको स्तम्भमा, यानि कि दाइँ गर्दा जो खलामा एउटा मियो गाडिएको हुन्छ, त्यो मियोमा आक्रमण पशवा, आक्रमण त्यसको चारैतिर धान आदि अन्नलाई माड्नेवाला जति पनि पशुहरू हुन्छन्, या पशु भनौँ गोरु भनौँ, जो पनि संयोजिता त्रिभि त्रिभि शवनैर यथास्थानम, संयोजिता जो बाँधिएका हुन्छन्, त्रिभि त्रिभि शवनैर, त्रिभि त्रिभि कहीँनिर छोटो डोरी बाँधिएको हुन्छ, कहीँनिर मध्यम डोरी बाँधिएको हुन्छ, कहीँनिर लामो डोरी बाँधिएको हुन्छ। यस प्रकार तीनवटा डोरीले बाँधिएको यथास्थानम आफ्नो स्थानमा।
अब कसैलाई नजिक बाँधिदियो, कसैलाई बीचमा बाँधिदियो, कसैलाई टाढा बाँधिदियो। यस प्रकार यथास्थानम आ आफ्नो स्थानमा बाँधिएर मण्डलानी चरन्ती एव, यो मण्डलानी मण्डल बनाएर अर्थात् गोल घेरा बनाएर चरन्ती एव यी घुम्दछन्। एवं यसै प्रकारले जसरी यो दाइँ गर्दा खलामा पशुहरू त्यो मण्डलमा एउटा चक्रका अनुसारले घुम्दछन्, एवं यस्तै गरी भगणाग्रहादय, के भनियो? भगणाग्रहादय, भगणा भन्नाले नक्षत्रका समूह जो रहेका छन्, अनि अन्य भगणाग्रहादय ग्रह आदि एतस्मिन् अन्तर्बहिर्योगेन यसैका, एतस्मिन् यसैका अन्तभित्र बहि बाहिर यो आदि योग अनुसारले आ आफ्ना योग अनुसारले कालचक्र आयोजिता, कालचक्र समय चक्रद्वारा नियोजित गरिएका ध्रुवमेव अवलम्ब्य, ध्रुवम एव अवलम्ब्य यो ध्रुवलोकलाई यसैको अवलम्बन गरेर वायुनोदीर्यमाण, वायुना वायुका द्वारा उदीर्यमाण त्यसका द्वारा प्रेरित भएका आकल्पान्तम एक कल्पको परिधिसम्म परिचक्रमन्ति, हैन? कल्पको समाप्तिसँग परिचक्रमन्ति त्यसैको परिक्रमा गरिरहन्छन्। नभसी यथा मेघा, नभसी आकाशमा जसरी मेघा, आकाशमा जसरी मेघहरू सेनादयो वायुवशाः, अनि जसरी सेनादय ठुल्ठुला गरुडादि पक्षीहरू, बाजादि पक्षीहरू, सेनादय यी पक्षीहरू, ठिक छ, वायुवशाः वायुका वशमा भएर कर्मसारथयः आफ्ना कर्मका सहायताले परिवर्तन्ते परिवर्तित भइरहन्छन्, अर्थात् घुमिरहेका हुन्छन्, अर्थात् उडिरहेका हुन्छन्। एवं ज्योतिर्गणाः यसै प्रकारले यी ज्योतिर्गणहरू, यी तारा आदिहरू, यी प्रकाशमान यी तारा ग्रह आदिहरू प्रकृति पुरुष संयोग अनुगृहीता, प्रकृति र पुरुषको संयोगबाट अनुगृहीत भएका कर्म निर्मित गतय आफ्ना कर्म अनुसारले बनाइएका जो गतिहरू छन् यस प्रकारका गति भएका यी ग्रह नक्षत्र तारादि भुवि न पतन्ति, आकाशमा नै भ्रमण गरिरहेका हुन्छन्, भुवि न पतन्ति पृथ्वीमा खस्न पाउँदैनन्। यस प्रकारको एउटा यिनीहरूका लागि प्रावधान गरिएको। त जसरी पशु एउटा स्तम्भका चारैतिर घुम्छन्, त्यस्तै यी ग्रह नक्षत्र तारा आदि पनि आफ्ना कर्मका अधीनमा रहेर ध्रुवलोकका चारैतिर चक्कर काटिरहेका हुन्छन्, पृथ्वीमा खस्न पाउँदैनन्। ठिक छ, 4 नम्बरको श्लोकलाई हेरौँ। केचनैतज्ज्योतिरनीकं शिशुमार संस्थानेन भगवतो वासुदेवस्य योगधारणायामनुवर्णयन्ति। अब यसलाई कसैले कसरी वर्णन गरेका छन् भनेर यो जो चक्र जो चलेको छ यो चक्रलाई कोही कोही विद्वानहरूले, कसै कसै मानिसहरूले यसैलाई शिशुमार चक्र भनेर भन्छन् है। भागवतमा पनि यो शिशुमार चक्र भनेर भनेको छ। यसलाई के भनियो? शिशुमार चक्र। यो ज्योति चक्रलाई शिशुमार चक्रका रूपमा पनि वर्णन गरेको हुन्छ। यसैलाई यहाँनिर उद्धृत गरेको छ, यसलाई श्रवण गर्नुहोला।
केचन एतद ज्योतिरनीकम, केचन कोही कोही विद्वान मानिसहरूले, कसै कसैले, एतद यस ज्योतिरनीकम यो ज्योति आदिको समूहलाई या ज्योति चक्रलाई शिशुमार संस्थानेन शिशुमार संस्थाका रूपमा शिशुमार संस्थान भनेर भगवतो वासुदेवस्य भगवान वासुदेवको योग धारणायाम अनुवर्णयन्ति। योग धारणायाम योगमायामा योगलाई जसले धारण गर्नुहुन्छ यो योगमायाका रूपमा यसलाई वर्णन गर्दछन्। त यहाँनिर यो चौथो श्लोकमा अब ईश्वरका आधारमा स्थित भएका कारणले यहाँ रहेका ज्योतिष चक्र आदि कोही पनि तल झर्दैनन्, खस्दैनन्। यसैलाई यसरी पनि बताइयो कि दोस्रो मतका अनुसारले के बतायो, कसैले यस्तो पनि भनेको छ, यो जति पनि ज्योति चक्र छ, जो ज्योति चक्रका रूपमा ध्रुवपदको परिक्रमा यी ग्रह नक्षत्र तारादि गणले गरेका हुन्छन्, यो सबै भगवानको योग धारणामा स्थित रहेको छ। यस प्रकारको पनि वर्णन गर्दछन्। पाँचवा यस श्लोकलाई हेरौँ है त। अब यो कस्तो छ यसको वर्णन यहाँनिर गरियो। यस्य पुच्छाग्रे वाक्षिरसः कुण्डली भूतदेहस्य ध्रुव उपकल्पितस्तस्य लाङ्गुले प्रजापतिरग्निरिन्द्रो धर्म इति पुच्छमूले धाता विधाता च कट्यां सप्तर्षयः तस्य दक्षिणावर्तकुण्डली भूतशरीरस्य यान्युदगयनानि दक्षिणपार्श्वे तु नक्षत्राण्युपकल्पयन्ति दक्षिणायनानि तु सव्ये। यदा शिशुमारस्य कुण्डलाभोगसन्निवेशस्य पार्श्वयोरुभयो रप्यवयवाः समसङ्ख्या भवन्ति पृष्ठे त्वजवेदे आकाशगङ्गा चोदरतः। अब यहाँ यस्य, अब यहाँ यो जो शिशुमार चक्र भनेर जो यो भनियो नि, यसै शिशुमार चक्रको पुच्छाग्रे, पुच्छ अग्रे, यसै शिशुमार चक्रको पुछारको या पुच्छरको अग्रभागमा, टुप्पोको भागमा अब यहाँनिर बताइयो, यसलाई पुच्छाग्रे अवाक शिरस, के भनियो? अवाक शिरस। अवाक भन्नाले तलतिर रहेको के शिर। अब यसको पुच्छरमा, पुच्छरको अग्रभागमा अवाक शिरस, शिर तलतिर रहेको कुण्डली भूत देहस्य, अकुण्डलको जस्तो गोलाकार भएको शरीरवाला ध्रुव, यो ध्रुवलोक उपकल्पितस्तस्य, यो उपकल्पित छ, तस्य त्यो शिशुमार चक्रको लाङ्गुले, लाङ्गुले यो पुच्छरको मध्यभागमा, ठिक छ, पुच्छरको अग्रभागमा के बताइयो? शिर तलतिर फर्किएको जो गोलो कुण्डलको जस्तो शरीर भएको छ, त्यसैको पुच्छरको अग्रभागमा त्यो ध्रुवलोक स्थित छ, यस प्रकारको बताइयो। अनि ध्रुव उपकल्पित तस्य लाङ्गुले, त्यसको पुच्छरको मध्यभागमा प्रजापति प्रजापति, अग्नि अग्नि, इन्द्रो इन्द्र, धर्म इति, धर्म इति भन्नाले यो पुच्छरको मध्य भागमा प्रजापति, अग्नि, इन्द्र र धर्म स्थित रहेका छन्। अच्छा, अब यहाँ विचार गर्नुहोस् है, शिशुमार चक्रको पुच्छरको अग्रभागमा ध्रुवलोक छ, मध्य भागमा प्रजापति, अग्नि र इन्द्रका साथमा धर्म रहेका छन्। अनि पुच्छरको मूलमा पुच्छ मूले, पुच्छरको जो मूल छ, मूल भन्नाले जो फेदको भाग छ है, यसमा धाता विधाता छ, धाता विधाता रहेका छन्, धाता र विधाता रहेका छन्। कट्याम यसको कटी भागमा, कम्मरको भागमा सप्तर्षयः कश्यप आदि सप्तर्षि रहेका छन्। यो शिशुमार चक्र यसलाई बताइयो। यो सब एक शिशुमार संस्थान बताइँदैछ है। तस्य दक्षिणावर्त कुण्डली भूत शरीरस्य, तस्य त्यस शिशुमार चक्रको दक्षिणावर्त कुण्डली भूत शरीरस्य, दक्षिणावर्त दक्षिण आवर्त दाहिनातिर घुमेको कुण्डली भूत कुण्डलको जस्तो शरीरस्य शरीर भएको, यानि कि गोलाकार दाहिनातिर घुमेको कुण्डलको जस्तो शरीरको। यान्युदगयनानि, यानि उदगयनानि, यानि जो जो उदगयनानि यो उत्तरकातिर हिँड्ने, या उदगयनानि यो उत्तरतिर उत्तरायणमा हिँड्नेवाला। अच्छा, उत्तरायणमा दक्षिण पार्श्वे, दक्षिण पार्श्वे त्यस शिशुमार चक्रको दक्षिण पार्श्वे दायाँ भागमा उत्तरतिर हिँड्नेवाला तु यस प्रकारका नक्षत्राणि उपकल्पयन्ति, नक्षत्रहरूको कल्पना गरिएको छ, नक्षत्रहरू छन् भनेर यस प्रकारले बताइएको छ। दक्षिणायनानि तु सभ्ये, सभ्ये वाम भागमा, वाम भागमा हिँड्ने दक्षिणायनानि दक्षिणतर्फ हिँड्नेवाला यी नक्षत्रहरू बताइएका छन्। उत्तरायणमा हिँड्नेवाला यसो भनिन्छ अभिजितदेखि पुनर्वसु नक्षत्रसम्म, अनि दक्षिणायन दक्षिण वाम भागमा हिँड्नेवाला दक्षिणतर्फ हिँड्नेवाला यस प्रकारका पुष्यदेखि उत्तरषाढा नक्षत्रसम्म यसरी बताइन्छ। नक्षत्राणि उपकल्पयन्ति। यथा शिशुमारस्य, यथा जसरी, जसरी यो लोकमा शिशुमारस्य यो शिशुमारको अब के बताइयो, कुण्डलाभोग सन्निवेशस्य, कुण्डलाभोग सन्निवेशस्य, कुण्डलाभोग सन्निवेशस्य कुण्डलका जस्तै गोलो बनाएर बसेका जो शिशुमार चक्र छ, पार्श्वयोर उभयोर अपि अवयवाः, पार्श्वयो यसका दुवैतिरका पार्श्व भागमा, उभयो भन्नाले दुवैतिरका छेउमा भागमा, अपि अवयवाः यसका अरू अवयवहरू पनि, अरू अङ्गहरू पनि समसङ्ख्या भवन्ति। यो दुवैतिर जो घुम्नेवाला बराबरको भागवाला हुन्छन्। पृष्ठे यो शिशुमार चक्रको पीठमा त्वजवीथि, तु पृष्ठे तु अजवीथि, अजवीथि यहाँनिर तीनवटा नक्षत्रहरूको समूह रहेको छ। यसलाई भन्छ मूल, पूर्वाषाढा र उत्तरषाढा।
अनि यसका साथमा आकाश गंगा चोदरतः च उदरतः, पेटमा यसको आकाश गंगा रहेको छ। अब हेर्नुस्, यो शिशुमार जो चक्र छ, यो चक्र शिशुमार चक्र कुण्डलाकृति भएर स्थित छ, गोल भएर यो स्थित रहेछ। यसको मुख तलतिर छ, पुच्छरको अग्रभागमा ध्रुवलोक छ, पुच्छरका मध्यमा प्रजापति, अग्नि, इन्द्र र धर्म स्थित छन्। पुच्छरको भेदमा धाता विधाता छन्, कमरको प्रदेशमा सप्तर्षि छन्। अनि यो शिशुमार दाईँतिर आफ्ना शरीरलाई मोडेर घुमाएर यो सर्प जस्तै कुण्डली मारेर बसेको छ। अनि त्यहाँनिर अभिजितदेखि पुनर्वसु नक्षत्रसम्मका उत्तरायणका 14 नक्षत्रहरू छन्। यो शिशुमारका दाईँतिर छन्। अनि पुष्यदेखि उत्तरषाढासम्मका जो 14 नक्षत्र छन्, यी शिशुमारका बायाँतिर स्थित छन्, यानि कि दायाँ र बायाँ गरी 14 14 नक्षत्र यी स्थित छन्। अनि यसो देखिन्छ संसारमा जब शिशुमार यो कुण्डलाकृतिवाला हुन्छ, यो दुवैतिरका अङ्गहरूको सङ्ख्या समान हुन्छ। यसै प्रकारले दुवैतिरको नक्षत्रहरूको सङ्ख्या समान छ। यसका पीठमा तीनवटा नक्षत्र छन्, मूल, पूर्वाषाढा र उत्तरषाढा। अनि यसका उदरमा आकाश गंगा चोदरतः, यसका उदरमा पेटमा आकाश गंगा रहेको छ। यस प्रकारले शिशुमार चक्रका बारेमा यहाँ वर्णन गरिएको छ। यहाँ यो 6 नम्बरको यो श्लोकलाई फेरि हेरौँ है त। पुनर्वसु पुष्यौ दक्षिण वामयोः श्रोण्योरार्धाश्लेषे च दक्षिण वामयोः पश्चिमयोः पादयोरभिजिदुत्तराषाढे दक्षिण वामयोर्नासिकयोर्यथा संख्यं श्रवण पूर्वाषाढे दक्षिण वामयोर्लोचनयोर्धनिष्ठा मूलं च दक्षिण वामयोः कर्णयोर्मघादीन्यष्ट नक्षत्राणि दक्षिणायनानि वामपार्श्वङ्क्रिषु युञ्जीत तदैव मृगशीर्षादीन्युदगयनादीनि न्युदगयनानि दक्षिणपार्श्वङ्क्रिषु प्रातिलोम्येन प्रयुञ्जीत। शतभिषा ज्येष्ठे स्कन्धयोर्दक्षिणवामयोर्न्यसे। अब न्यसेत यी रहेका छन्। अब हेर्नुहोस् है, यसका ये जो नक्षत्रहरू कहाँ कहाँ रहेका छन् यसका बारेमा बताइन्छ। क्रमशः हेर्दै जाउँ है। के भनियो, अब मैले एक एक अनुसारले यसको अर्थलाई भन्दै जान्छु, यसमा ध्यान दिनुहोला। यस्तो पनि यसमा वर्णन गरेको छ। पुनर्वसु पुष्यौ, पुनर्वसु र पुष्य नाम गरेका यी नक्षत्रहरू दक्षिण वामयो हो, शिशुमार चक्रका दायाँ र बायाँ, दक्षिण वामयो हो दायाँ र बायाँ, श्रोण्यो, श्रोण्य भन्छ यो दायाँ बायाँ, श्रोण्यो कटिभागमा यी पुनर्वसु पुष्य रहेका छन्। आर्दाश्लेषे च, आर्दा र आश्लेषा दक्षिण वामयो हो दायाँ र बायाँ, पश्चिमयो हो, अनि यी पश्चिमयो हो, यी पश्चिममा, पश्चिम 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 भन्नाले पछाडिपट्टिका, पादयो हो, पादयो हो चरणमा गोडामा यी आर्दा र आश्लेषा रहेका छन्। अभिजित उत्तराषाढे, अभिजित र उत्तराषाढा नाम गरेका यी नक्षत्रहरू दक्षिण वामयो नासिकयो हो, दक्षिण वामयो दायाँ र बायाँ, नासिकयो हो नासिकाका नाकका प्वालहरूमा यथासङ्ख्यम क्रमशः रहेका छन्। दक्षिण पूर्वाषाढे न श्रवण पूर्वाषाढे, श्रवण र पूर्वाषाढा नाम गरेका यी नक्षत्रहरू दक्षिण वामयोर लोचनयोर, दक्षिण वामयोर लोचनयोर दाहिना र बायाँ लोचनयोर आँखामा श्रवण र पूर्वाषाढा नक्षत्र रहेका छन्। धनिष्ठा मूलम च, धनिष्ठा र यी मूल नाम गरेका नक्षत्रहरू दक्षिण वामयो हो दाहिना र बायाँ कर्णयो हो कानमा रहेका छन्। मघादीन अष्टनक्षत्राणि, मघा आदि मघादेखि लिएर आठवटा नक्षत्रहरू दक्षिणायनानि दक्षिणायनसँग सम्बन्ध रहेका वाम पार्श्व वङ्क्रिषु, वाम पार्श्व भन्नाले उसको यो दाहिने हाततिरको हैन, हामीले देख्दाखेरि जो वाम देख्यो दाहिने हाततिरको वङ्क्रिषु त्यस्ता हाड विशेषमा वङ्क्रिषु हड्डीमा रहेका छन्। प्रातिलोम्येन उल्टोतिरबाट प्रयुञ्जित अवस्थित रहेका छन्। को को? शतभिषा ज्येष्ठे, शतभिषा र ज्येष्ठा नक्षत्र स्कन्धयो हो काँधमा दक्षिण वामयोर न्यसेत्, दायाँ र बायाँ यस प्रकारले अवस्थित रहेका छन् भनेर जान्नु पर्दछ। यो 6 नम्बरलाई यहाँ हेर्दाखेरि माथिको जो कुरा बतायो विशेष विभाग बतायो। उत्तरायणको अन्तिम नक्षत्र पुनर्वसु हो, दक्षिणायनको प्रथम नक्षत्र पुष्य हो। शिशुमारका अन्तिम चरणमा क्रमशः आर्द्रा र आश्लेषा नक्षत्र छन्। अभिजित तथा उत्तराषाढा उत्तरायण र दक्षिणायनका क्रमशः आदि र अन्तिम नक्षत्र हुन्। अब यहीँनिर बतायो श्रवण र पूर्वाषाढा यी दुवै उत्तर पूर्वमा रहेका छन्। यस्तै अरू अरू नक्षत्रहरू पनि कहाँ छन् भनेर बताइयो। मघादेखि अनुराधासम्म जो आठवटा नक्षत्र छन् यी बायाँतिरका यो हड्डीहरूमा रहेका छन्। अनि यस्तै मृगशिरादेखि उल्टा जो आठवटा नक्षत्र छन् दाहिनातिरका हड्डीहरूमा रहेका छन्। यसरी बचेका शतभिषा र ज्येष्ठा आदि क्रमशः यी उत्तरायण दक्षिणायन यी काँधहरूमा रहेका छन्। यानि कि त्यस शिशुमार चक्रका अनेकानेक अङ्ग अङ्गहरूमा यी नक्षत्रहरूको स्थान यहाँनिर दिइएको छ। यस प्रकार हामीले यो 6 नम्बरको श्लोकसम्म यसलाई बुझ्नु पर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।